गरौँ र त्यसपछिका कार्यक्रमहरूको पनि सेड्युल छ हामीसँग। ती सेड्युल अनुसार प्रत्येक जिल्लामा हामी कार्यक्रम गर्ने र बेसीभन्दा बेसी हाम्रो लक्ष्य, कोशी प्रदेश सरकारको लक्ष्य उद्देश्य 16 लाख भन्दा बेसी पर्यटक भित्र्याउने भनेर उद्देश्य बोकेर यो कार्यक्रम सञ्चालन हामी गर्न गइरहेको छौँ। त्यसकारणले प्रत्येक जिल्लामा छिमेकी मुलुकमा गएर पनि विभिन्न किसिमको कार्यक्रमहरू हामी गर्ने, हामीसँग भएका धर्म स्थलहरू, त्यसपछि हामीसँग भएका झरनाहरू, हामीसँग भएका हिमालहरू, हामीसँग भएका कृषि उपजहरू लगायत विभिन्न सामग्रीहरू जो अन्त पाउँदैन, जो चिज अन्य मुलुकमा छँदै छैन, ती सम्पूर्ण सामग्रीहरू प्रचार प्रसारको हिसाबले अन्य मुलुकमा, छिमेकी मुलुकमा पनि हामी यसरी नै तपाईहरूलाई आज जसरी यहाँ राखेर जानकारी गराउन खोजिरहेको छु, त्यसरी नै अन्य मुलुकमा गएर पनि हामी कार्यक्रम गर्छौँ। कार्यक्रम गरेर हामीले अधिकभन्दा अधिक पर्यटक कसरी आउँछ र आउँदा पर्यटक आउँदा जुन विभिन्न कठिनाइहरू छ ती कठिनाइ कसरी दूर हुन्छ, ती सम्पूर्ण कुराहरूलाई हामी मेन्टेनेन्स गर्दै अगाडि बढ्नेछौँ भनेर आज यो कार्यक्रम तपाईहरूको माध्यमबाट जानकारीको लागि र तपाईहरूको सल्लाह र सुझावको लागि, अन्तर संवाद होइन, तपाईहरूसँग सुझाव लिन आएको छु, सल्लाह लिन आएको छु। हाम्रो उद्देश्य यो हो, यसमा के छुटेको छ त्यो दिन सुझावलाई हामी हृदयगमन गरेर हाम्रो मन्त्रालयले समावेश गरेर अगाडि बढ्नेछ। त्यो उद्देश्यको साथ आज तपाईहरूसँग उपस्थित भएपछि तपाईहरू सबैको साथ सहयोगमा मन्त्री छु। यसरी सहकार्य गर्न पाएको थिएन। आज संयोगवश म चाहँदा चाहँदै मैले अहिलेसम्म के गरेँ कसो गरेँ भनेर तपाईहरूको माध्यमबाट जानकारी दिन खोजिरहेको थिएँ, तर मौका मिलिरहेको थिएन। आज धेरै दिन पश्चात, 6 महिना पश्चात तपाईहरूको साथमा म खुसीले भावविह्वल छु कि आज म मेरा साथीभाइ, मेरा भाइहरूसँग जो आज पत्रकारको रूपमा, कलमजीवीको रूपमा काम गरिरहेछन्, जो लुकेका कुराहरूलाई प्रकाश गरिरहेछन्, जनताको पनि ठानेको छु र खुसी पनि लागिरहेछ। त्यसकारणले यो फ्लोरलाई म उद्घोषक मित्रको माध्यमबाट हाम्रो उद्देश्य यही हो, तपाईहरूको साथ सहयोगबाट आज म यो ठाउँमा पुगेको छु। त्यसकारणले तपाईहरू त्यहाँ जानुहुन्छ भनेदेखि यसो अनुहार हेर्न पाउँदै म यो त प्रधानमन्त्रीको मञ्चबाट, जहाँ विदेशी राजदूत हुन्छ, भारतका मुख्यमन्त्रीहरू हुन्छ, त्यो मञ्चबाट म तपाईहरूलाई यसरी हेर्दा मेरो छाती ठुलो हुन्छ भनेर त्यो आशा र विश्वासको साथ आज तपाईहरूको साथमा म यहाँ उपस्थित छु। मेरो कुरा यही हो।